फागुन 21 गते हुने चुनाव सम्पन्न गराउने काममा सहयोग गर्न सबैलाई राष्ट्रपतिको आग्रह। आन्दोलनका घाइते भेट्न प्रधानमन्त्री कार्की अस्पतालमा। देशभर जनजीवन सामान्य, हट्यो कर्फ्यू र निषेधाज्ञा। प्रतिनिधि सभा विघटन, निर्वाचन फागुन 21 गते बिहिबार हुने। जेनजी भन्छन् अब हामी विदेश जान नपरोस्। संसद विघटन संविधानको परिकल्पना र सर्वोच्च अदालतको व्याख्या विपरीत भएको कांग्रेसको टिप्पणी। प्रतिनिधि सभा विघटनप्रति 8 दलको असन्तुष्टि। सीसीटीभी फुटेज छन्, कारवाहीको दायरामा ल्याउँछौं, प्रमुख जिल्लाधिकारी कास्की। कांग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकमा पदाधिकारीहरूको राजीनामा माग। आइतबारबाट स्थानीय तहको सेवा सुचारू, विद्यालय पनि खोल्ने तयारी। बाहिरी तत्वहरूको षड्यन्त्रमा आगजनी र विनाश भयो, पोखरा महानगर मेयर आचार्यको भनाई। जितिया पर्व शनिबारदेखि सुरु। प्रधानमन्त्री कार्कीलाई बधाई दिँदै भारतीय प्रधानमन्त्री मोदीले भने महिला सशक्तिकरणको महत्वपूर्ण उदाहरण। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज मिति विक्रम सम्वत 2082 साल भदौ 29 गते आइतबार, अष्टमी तिथि। आज राष्ट्रिय बाल दिवस। इस्वी सम्वत सन् 2025 सेप्टेम्बर महिनाको 13 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, आजको समाचार सुरु गरौं। आगामी फागुन 21 गते हुने चुनाव सम्पन्न गराउने काममा सहयोग गर्न सबैलाई राष्ट्रपतिको आग्रह प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गतेको लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउने काममा सहयोग गर्न सबै पक्षलाई अपील गर्नुभएको छ। राष्ट्रपति पौडेलले शनिबार वक्तव्य जारी गरी बडो झुक्तीले प्राप्त अवसरको सदुपयोग गर्दै जनता रिझाउने र आफैमा सम्हालिँदै आगामी फागुनका लागि तोकिएको चुनाव सम्पन्न गराउन सबै पक्षलाई हार्दिक अपील गर्नुभएको हो। राष्ट्रपति पौडेलले वक्तव्यमा भन्नुभएको छ, देशको अत्यन्त असहज, विषम र भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको छ। संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र संघीय लोकतान्त्रिक गणतन्त्र कायम रहेको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताले अवसर पाएका छन्। देशको अत्यन्त असहज, विषम र भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको छ। संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र संघीय लोकतान्त्रिक गणतन्त्र कायम रहेको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताले अवसर पाएका छन्। तसर्थ बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै जनता रिझाउने र आफैमा सम्हालिँदै आगामी फागुन 21 गते हुने चुनाव सम्पन्न गराउने काममा सहयोग गर्न म सबै पक्षलाई हार्दिक अपील गर्दछु। प्रधानमन्त्री सुशीला कार्कीले जेएनजी अस्पतालका घाइतेलाई अस्पतालमा पुगेर भेट्नु भएको छ। विभिन्न अस्पतालमा घाइतेलाई भेट्ने क्रममा उहाँ मिन भवन स्थित सिभिल अस्पतालमा पुग्नु भएको हो। प्रधानमन्त्री कार्कीले शनिबार अपराह्न वीर अस्पतालको ट्रमा सेन्टरमा उपचाररत घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। सेन्टरका प्रमुख डाक्टर बद्री रिजालका अनुसार सेन्टरमा भर्ना 36 जना घाइते मध्ये 6 जनाको सघन उपचार कक्षमा उपचार जारी छ। उहाँले 2 जनाको अवस्था गम्भीर रहेको जानकारी प्रधानमन्त्रीलाई गराउनु भएको थियो। प्रमुख डाक्टर रिजालले प्रधानमन्त्रीलाई केही बिरामीको शल्यक्रिया गर्नुपर्ने तर गम्भीर चोटका कारण तत्काल शल्यक्रिया गर्न नसकिने जानकारी गराउनु भएको थियो। नयाँ सरकार गठन भएसँगै देशभर आम नागरिकको जनजीवन सामान्य बनेको छ। आन्दोलनपछि मुलुकका विभिन्न क्षेत्रमा केही दिन अघिदेखि लगाइएको कर्फ्यू र निषेधाज्ञा हटेको छ। सबै जनता आफ्नो पेसा व्यवसायमा संलग्न भएका छन्। युवा पुस्तासहित सम्पूर्ण देशवासीमा खुसियाली छाएको छ। शान्ति सुरक्षाको अवस्था सामान्य रहेको छ। भ्रष्टाचार विरुद्ध र सुशासन प्रवर्धनको नाराका साथ अघि बढेको जेनजी पुस्ताको माग अनुरूप पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। आम नागरिकको चाहना अनुरूप मुलुकमा शान्ति सुव्यवस्था र कानूनी राज्यको अनुभूति दिलाउँदै वर्तमान सरकारले तोकिएको समयसीमाभित्र निर्वाचन गराई सत्ता हस्तान्तरण गर्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्नुभएको छ। राष्ट्रपतिले यही भदौ 27 गते शुक्रबार रातको 11 बजेदेखि लागू हुने गरी वर्तमान प्रतिनिधि सभाको विघटन गर्नुभएको राष्ट्रपति कार्यालयका उपसचिव रूपेशचन्द थापा मगरद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिका अनुसार नयाँ प्रतिनिधि सभाको निर्वाचनको लागि आगामी फागुन 21 गते बिहिबारका लागि मिति तोकिएको छ। विक्रम सम्वत 2079मा गठन भएको प्रतिनिधि सभा राजनीतिमा आएको परिवर्तनसँगै आफ्नो कार्यकाल पूरा नगरी विघटन भएको छ।
जेनजी पुस्ताको आन्दोलनको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएसँगै जनस्तरमा सकारात्मक धारणा देखिएको छ। जेनजी पुस्ताको आन्दोलनपछि सरकार ढलेसँगै कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार कार्कीलाई संविधानको धारा 61(4) अनुसार अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। मुलुकको वर्तमान परिस्थितिको निकासका लागि कार्की उत्तम विकल्प भएको नागरिकले धारणा राखेका छन्। मुलुकको आवश्यकता अनुसार प्रधानमन्त्री कार्कीप्रति भरोसा गरेर एकताबद्ध भई अगाडि बढ्नुपर्ने उनीहरूको धारणा छ। एक दशकदेखि सत्तामा राज गरिरहेका शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाललाई परास्त गर्नु नै विजय भएको युवा अमृत चापागाईले बताउनुभयो। उहाँले मुलुकलाई सही दिशामा अघि बढाउन युवा नेताहरू एकजुट हुनुपर्ने पनि बताउनुभयो। उहाँले कार्कीको नेतृत्व मुलुकका लागि आशाको आधार बन्न सक्ने विश्वास समेत व्यक्त गर्नुभयो। वरिष्ठ अधिवक्ता देवराज कटुवालले कानूनको ज्ञान भएको र देशलाई माया गर्ने व्यक्तिलाई नेतृत्व दिनु सकारात्मक रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले तत्कालका लागि मुलुकको संकट टरेको भए पनि भविष्यमा आउन सक्ने चुनौतीसँग जुझ्नको लागि प्रधानमन्त्री कार्की तयार भएर बस्नुपर्ने उहाँको भनाइ छ। अर्को युवा गणेश चौलागाईले अस्तव्यस्त राजनीतिक परिस्थितिमा अनुभवी व्यक्तिले नेतृत्व लिनु मुलुकका लागि सकारात्मक संकेत भएको बताउनुभयो। उहाँले युवाहरूको क्रान्तिको जगमा टेकेर मुलुकलाई समृद्ध बनाउने दिशामा अगाडि बढ्नुपर्ने बताउनुभयो। मध्यावधि निर्वाचनबाट आउने नेतृत्वले युवा पलायनको अवस्था अन्त्य गर्नुपर्ने उहाँको भनाइ छ। नवनियुक्त प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरिसक्नु भएको छ। साथै फागुन 21 गते बिहिबारका दिन नयाँ प्रतिनिधि सभा चुनावको मिति तोकिएको छ। नेपाली कांग्रेसले शान्ति, संविधान र लोकतन्त्रका पक्षमा पार्टी रहेको स्पष्ट गर्दै संसद विघटन संविधानको परिकल्पना र सर्वोच्च अदालतको व्याख्या विपरीत रहेको जनाएको छ। मुलुकको पछिल्लो विकसित घटनाक्रमका सम्बन्धमा शुक्रबार राति बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले संसद विघटन संविधान सम्मत नरहेको निर्णय गरेको हो। बैठकले उक्त कदमले एकातर्फ लोकतान्त्रिक उपलब्धि धरापमा परेको निष्कर्ष निकालेको छ। उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा भएको बैठकमा सातै प्रदेशका सभापति, मुख्यमन्त्री र प्रदेश संसदीय दलका नेता आमन्त्रित रूपमा सहभागी हुनुहुन्थ्यो। जेनजी युवाको आह्वानमा यही भदौ 23 र 24 गते भएको आन्दोलनपछिको विषम परिस्थितिमा संवाद मार्फत समाधानका लागि राष्ट्रपतिले पहल कदम लिनुपर्छ र सबै पक्षसँग आवश्यक परामर्श गरी संवादबाट नै समाधान खोज्नुपर्छ भनेर कांग्रेसले भदौ 25 गते नै विज्ञप्ति मार्फत स्पष्ट धारणा सार्वजनिक गरेको जनाएको छ। जेनजीले प्रस्ताव गरेको व्यक्तिलाई नै अन्तरिम सरकारको नेतृत्व दिएर अघि बढ्नुपर्ने र त्यसले मात्र बदलिएको परिस्थिति बमोजिमको समाधान दिने उल्लेख गर्दै कांग्रेसले आवश्यकताको सिद्धान्त अनुरूप संविधान बमोजिम वैधानिक बाटोबाट नै अगाडि बढाउन सकिने सुझाव दिएको थियो। कांग्रेसले भदौ 23 र 24मा भएको अप्रिय तथा अनपेक्षित घटनाहरूको छानबिन गरी कारवाहीको दायरामा ल्याउँदै पुनर्निर्माणमा जुट्नुपर्ने र संविधान सभाले निर्माण गरेको संविधान त्यसले लिपिबद्ध गरेका परिवर्तन र उपलब्धिलाई जोगाउनु पर्ने आग्रह गरेको छ। त्यसैले यो अवस्थामा एकातर्फ कसैले उत्तेजना नफैलाओस् र अर्कोतर्फ संवैधानिक रिक्तता टेकेर जनताले दशकौंको संघर्षबाट प्राप्त लोकतान्त्रिक उपलब्धि उल्ट्याउने दुष्प्रयास नहोस् भन्नेतर्फ पनि सचेततापूर्वक ध्यान दिनुपर्छ। यो गुरुतर दायित्व कांग्रेससँग अपेक्षित छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। स्थितिलाई थप बिग्रन नदिन र संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई लिक बाहिर जान नदिन कांग्रेसले पार्टीभित्र अन्य राजनैतिक दल तथा नागरिक समाज लगायतसँग परामर्श गरी शान्ति, लोकतन्त्र, अग्रगमन तथा समुन्नतिको पक्षमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। बैठकले पछिल्लो आन्दोलनमा जीवन गुमाएका युवाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्ण घाइतेको उपचारको प्रबन्ध गर्न ध्यानाकर्षण गराएको छ। सिंहदरबार सहित जलेका समग्र संरचनाको मूल्याङ्कन गरी अविलम्बन पुनर्निर्माण लगायत र योजना तर्जुमा गर्न ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभा विघटनलाई 8 राजनैतिक दलले असंवैधानिक भनेका छन्। शनिबार संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले प्रतिनिधि सभा विघटनलाई संविधानमाथिको प्रहार भएको उल्लेख गरेका छन्। 8 दलले विघटनले जनताको मताधिकारको अवमूल्यन गर्नुको साथै संवैधानिक सर्वोच्चता र संविधानमाथि प्रहार गरेको पनि जनाएका छन्। दलहरूले विज्ञप्तिमा प्रतिनिधि सभा पुनर्स्थापनाको माग समेत गरेका छन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा शुक्रबार राति राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो।
भदौ 23 र 24 गते जेनजी समूहले गरेको आन्दोलनका कारण कास्की जिल्लाका सरकारी कार्यालयहरू खरानी बनेका छन्। आगजनी पछिका दिनहरूमा अधिकांश कार्यालय अझै सामान्य सेवामा फर्कन सकेका छैनन्। तर जिल्ला प्रशासन कार्यालय कास्कीकी प्रमुख जिल्ला अधिकारी सीडीओ रुद्रदेवी शर्माले अत्यावश्यक सेवा सञ्चालन गर्न तयारी भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार कम जोखिम भएका कोठाबाट सेवा पुनः सुरु गरिनेछ। अत्यावश्यक सेवा सुरु गर्न निर्देशन भएको छ, सोही अनुसार हामीले अनुगमन गरेका छौं, सीडीओ शर्माले भन्नुभयो। चोरी भएका सामान फिर्ता गर्न आह्वान गर्छौं, त्यस्तो नभए हामीसँग सीसीटीभी फुटेज पनि छ, दोषीलाई कारवाहीको दायरामा ल्याइन्छ। उहाँले कास्की कारागारबाट भागेका कैदीबन्दीलाई फर्काउने प्रक्रिया पनि अघि बढाइएको बताउनुभयो। कारागार मर्मत भइरहेको छ, बिजुली जडान भइरहेको छ, त्यसपछि कैदीबन्दीलाई सम्पर्कमा आउन आह्वान गरिनेछ, उहाँले स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको भर्चुअल बैठकमा शीर्ष नेतृत्वप्रति असन्तुष्टि व्यक्त गर्दै सम्पूर्ण पदाधिकारीहरूको राजीनामा माग गरिएको छ। छलफलमा सहभागी नेताहरूले पार्टीभित्रका 70 वर्ष पुगेका नेताहरूले राजनीतिबाट अवकाश लिनुपर्ने आवाज उठाएका छन्। कांग्रेसका पदाधिकारीसँग 2/3 कार्य सम्पादन समितिका सदस्यहरूले पछिल्लो घटनाक्रमबाट उत्पन्न परिस्थितिप्रति ठूलो आक्रोश व्यक्त गर्नुभएको छ। जेनजी आन्दोलनले उत्पन्न संकट लगत्तै कांग्रेसले सर्वदलीय बैठक आह्वान गर्नुपर्नेमा कांग्रेस नेतृत्व चुकेको बताइएको छ। पार्टीले बेलैमा आधिकारिक धारणा पनि ल्याउन सकेन। पार्टी सभापति शेरबहादुर देउवा अस्पतालमा उपचाररत रहेको समयमा उपसभापति र महामन्त्री सहित पदाधिकारीहरूले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको कुरा बैठकमा उठ्यो, एक नेताले भन्नुभयो। सामान्य अवस्था अझै पार्टी र महामन्त्रीहरूले एक कोठामा लुकेर वक्तव्यबाजी मात्र गरेको भन्दै उनीहरूले आक्रोश पोखेका थिए। कांग्रेस संवाद र छलफलमा चुकेको कारण संविधान बाहिर गएर प्रधानमन्त्री नियुक्त हुन पुगेको बैठकमा सहभागीहरूको धारणा रहेको थियो। अब कांग्रेसमा वृद्ध भत्ता खाने उमेर समूहका व्यक्ति सक्रिय राजनीतिबाट रिटायर्ड हुँदै सल्लाहकारको भूमिकामा बस्नुपर्छ। एकपटक मात्रै मन्त्री भएकाहरू कांग्रेस नेतृत्वमा आउनु हुँदैन। वर्तमान मन्त्रीमण्डल र सरकार चलाउने संयन्त्रमा बसेका मानिस अयोग्य साबित भइसके। उनीहरूकै अयोग्यताका कारण देश अहिलेको अवस्थामा पुग्यो भन्ने धारणा बैठकमा जोरदारका साथ उठेको थियो, उहाँले भन्नुभयो। 3 पटकभन्दा बढी सांसद भइसकेको व्यक्ति कांग्रेस नेतृत्वबाट पछि हट्नुपर्ने कुरा पनि बैठकमा उठेको बताइएको छ। 2079का वडा तहदेखि सांसदसम्मका उम्मेद्वार एक कार्यकालका लागि पछि हटेर फ्रेस व्यक्तिलाई अवसर दिनुपर्ने विषय बैठकमा उठेको थियो। यस्तो गर्न सकेमा मात्र कांग्रेस रिभाइज हुने सहभागीहरूले बताएका थिए। आपतको बेला जनताको पक्षमा उभिन नसक्ने नेताहरूले गर्दा नै पार्टी र लोकतान्त्रिक जोखिममा परेको बैठकका सहभागीहरूको ठहर थियो। भ्रष्टाचार र सरकारी बेथितिको विरुद्ध सडकमा उत्रिएका जेनजीहरूको आन्दोलनका कारण अहिलेसम्म 51 जनाले ज्यान गुमाइसकेका छन्। यसप्रति पनि कांग्रेसले गहिरो दुःख व्यक्त गरेको छ। पार्टी सभापति देउवा र आन्दोलनको घाइतेहरूको स्वास्थ्य लाभको कामना गरेको छ। आन्दोलनपछि कर्फ्यू र निषेधाज्ञा लागेका कारण रोकिएका सरकारी सेवा आइतबारबाट सुचारू गरिने भएको छ। विद्यालयहरू पनि खोल्ने तयारी छ। शनिबारबाट स्थिति सामान्यतर्फ गएकाले अब सेवा अघि बढाउन लागि हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शुक्रबारै अब सेवा अघि बढाउने बारे 753 वटै पालिकाहरूलाई सर्कुलर जारी गरेको छ। मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुलीका अनुसार सेवा सञ्चालन गर्न सबैलाई निर्देशन दिइसकिएको छ। क्षति भएका कार्यालयहरूलाई वैकल्पिक स्थान खोजेर अत्यावश्यक सेवा अघि बढाउन भनिएको छ। प्रवक्ता पराजुलीले भन्नुभयो, क्षति नभएका कार्यालयहरूले त सहज रूपमा सञ्चालन गर्न सकिने अवस्था छ। उहाँका अनुसार सिंहदरबारभित्रका कार्यालयहरू पनि वैकल्पिक व्यवस्थापन गरेर काम गरिनेछ। स्थानीय तह र जिल्ला प्रशासनबाट सबैभन्दा धेरै स्थानीयका सेवाहरू सञ्चालन हुने गरेका छन्। सर्वसाधारणका अत्यावश्यक कामहरू रोकिएका थिए। प्रवक्ता पराजुलीका अनुसार क्षतिग्रस्त कार्यालयहरूको विवरण पनि संकलन गरेर पठाउन भनिएको छ। आन्दोलनका कारण केही दिन रोकिएका विद्यालयहरू पनि अब खोल्ने तयारी छ। शिक्षा मन्त्रालयका सूचना अधिकारी एवं उपसचिव मधुप्रसाद घिमिरेका अनुसार स्थिति सामान्य भएकाले आइतबारदेखि नै विद्यालयहरू खोल्ने तयारी छ। विद्यालय स्थानीय तहमा अन्तर्गत पर्ने भएकाले सम्बन्धित पालिकाहरूले स्थिति अनुसार विद्यालयलाई जानकारी गराउनेछन्। उहाँ भन्नुहुन्छ, सम्बन्धित स्थानीय तहले अवस्था हेरेर विद्यालयहरू सञ्चालन गर्ने कुरा छ। धेरैजसो ठाउँमा आइतबारदेखि स्कुल खुल्ने तयारी भएको सूचना पाएका छौं। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले भ्रष्टाचार विरुद्धको जेनजी आन्दोलनप्रति आफ्नो अटल ऐक्यबद्धता रहेको बताउनु भएको छ। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर आचार्यले सो कुरा बताउनु भएको हो। उहाँले घुसपैठ गरेर विनाश फैलाउने असामाजिक समूहले भने आन्दोलनको पवित्र उद्देश्यलाई बिगारेको बताउनु भएको छ। मेयर आचार्यले पोखरामा भएको जनधनको क्षतिप्रति महानगर प्रमुखका हैसियतले गहिरो दुःख प्रकट गर्दै आगजनी र विनाश आन्दोलनकारी युवाभन्दा बाहिर तत्त्वहरूको षड्यन्त्रपूर्वक गतिविधिबाट भएको बताउनु भएको छ। उहाँले सम्पूर्ण क्षतिको विवरण प्रशासनको तर्फबाट संकलन भइरहेको समेत बताउनु भएको छ। शनिबार पोखरा महानगरपालिकाको कार्यपालिका बैठक बसेर नगरवासीका अत्यावश्यक सेवाहरूलाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने बारे महत्वपूर्ण निर्णयहरू गरिने समेत उहाँले बताउनु भएको छ। तराईका थारू समुदायका महिलाहरूले शनिबारदेखि जितिया पर्व सुरु गरेका छन्। सन्तानको दीर्घायु, सुख समृद्धि र मनोकामना पूर्ण गराउन तराईका थारू सहित अन्य समुदायका महिलाहरूले शनिबार नदी तलाउमा नुहाएर जित महानको पूजा गरी जितिया सुरुवात गरेका हुन्। यो सँगै तराईका गाउँघरमा जितियाको रौनक छाएको छ। जितियामा छोरी चेली दिदीबहिनीहरू माइतमा आएका छन् भने माइत आउन नसक्नेहरू घरमै जितियाको व्रत प्रारम्भ गरेका छन्। तर यस वर्ष भने काठमाडौँ उपत्यकामा बसोबास गर्ने थारू महिलाहरूले यस वर्ष पनि जितियालाई घरमै मनाउने तयारी गरेका छन्। थारू महिला समाज उपत्यका समितिले काठमाडौँको राष्ट्रिय नाचघर जमल, थारू महिला सभाले नेपाल पर्यटन बोर्ड भृकुटी मण्डप र थारू संगीत कला मन्दिरले कुपन्डोलमा छुट्टा छुट्टै जितिया महोत्सवको आयोजना गरे पनि देशको पछिल्लो विषम परिस्थितिलाई मध्यनजर गर्दै सभा समारोह स्थगित गरेका छन्। थारू महिला समाज उपत्यका समिति अध्यक्ष सुशीला चौधरीले देशको पछिल्लो विषम परिस्थितिलाई ख्याल गर्दै जितिया पर्वको कार्यक्रम स्थगित गरेको बताउनुभयो। उहाँले सन्तानको दीर्घायु, सुख समृद्धि र मनोकामना पूर्ण गराउन जितियाको व्रत लिने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, थारू समुदायको महान पर्व हो जितिया। महिलाहरू आफ्नो सन्तानको दीर्घायु, सुख समृद्धि र मनोकामना पूर्ण गराउन जितियाको व्रत लिन्छन्। मुख्यतः पूर्वमा झापादेखि पश्चिमी नवलपरासीका जिल्लाहरूमा थारू महिलाहरूले धुमधामका साथ जितिया पर्व मनाउँदै आएका छन्। काठमाडौँ उपत्यकामा बसोबास गर्ने थारू महिलाहरूले 2061 सालदेखि जितिया पर्वलाई राष्ट्रिय महोत्सवको रूपमा मनाउँदै आएको थारू महिला समाजकी केन्द्रीय अध्यक्ष गीता चौधरीको भनाइ छ। उहाँले भन्नुभयो, थारू महिलाहरूले विगत 20 वर्षदेखि काठमाडौँमा प्रत्येक वर्ष जितिया पर्वलाई राष्ट्रिय महोत्सवको मनाउँदै आइरहेका छौँ। यस वर्ष पनि पर्यटन बोर्डको हलमा मनाउँदैछौँ। थारू संस्कृतिविद भुलाई चौधरीका अनुसार यसपटक जितिया पर्वको शनिबारको पहिलो दिनलाई लहाई अर्थात् नुहाएर खाने, आइतबार व्रत बस्ने र सोमबार समापन गरी मनाइने गरिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा सुशीला कार्की प्रधानमन्त्री महिलाकरणको उदाहरण भएको बताउनु भएको छ। मणिपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री मोदीले नेपालका समकक्षी कार्कीलाई बधाई दिनुभएको छ। मलाई विश्वास छ, नेपालमा शान्ति, स्थिरता र समृद्धिको मार्ग प्रशस्त गर्नुहुनेछ। नेपालको पहिलो महिला प्रधानमन्त्रीका रूपमा सुशीलाजी आउनु महिला सशक्तिकरणको महत्वपूर्ण उदाहरण हो, मोदीले भन्नुभएको छ। आज नेपालका यस्ता हरेक व्यक्तिको आह्वान गर्छु जसले यो अस्थिरताको माहौलमा पनि लोकतान्त्रिक मूल्यलाई सर्वोपरि राखेका छन्। जेनजी प्रदर्शनपछि क्षतिग्रस्त संरचनाहरू सरसफाईबारे पनि मोदीले बोल्नु भएको छ। उहाँले यस्तो दृश्यलाई नयाँ नेपाल निर्माणको संकेत भन्नुभएको छ। पछिल्लो 2-3 दिनदेखि नेपालको युवक युवती सडकको सफाई र रङरोगनको काम पवित्र भावना र मेहनतका साथ गरिरहेका छन्। सामाजिक सञ्जालमा आइरहेको उनीहरूको तस्बिर मैले पनि देखेको छु, मोदीले भन्नुभएको छ। यो सकारात्मक सोच, सकारात्मक कार्य प्रेरणादायक मात्र छैन, नेपाल नवउदयको म नेपालको उज्जवल भविष्यको लागि शुभकामना दिन्छु। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टीका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।